नमस्कार, अहिले एनपिएल चलिरहेको छ र विभिन्न टिमहरूले उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। केही टिम र खेलाडीहरूले भने जित्न अझै सङ्घर्ष गरिरहेका छन्। अब धेरैले सोच्ने बेला भइसकेको छ कि एनपिएलमा कुन कुन टिम प्लेअफमा जालान्। हिजो मात्र चितवनलाई हराउँदै एनपिएलमा खाता खोलेको लुम्बिनी लायन्सको स्थिति के छ? लुम्बिनीले प्लेअफमा स्थान बनाउन सक्ला त? साथै विराटनगरको स्थितिबारे पनि हामी चर्चा गर्दैछौँ। आउनुहोस् चर्चा गरौँ प्लेअफ समीकरणको। प्लेअफका लागि लगभग लगभग जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स पक्का जस्तै भएका छन् भने चितवनको सम्भावना पनि उच्च देखिन्छ। तर अब चौथो स्थान पक्का गर्दै कुन टिमले प्लेअफमा स्थान बनाउला भन्ने दुविधा देखिन्छ। अहिले चौथो स्थानमा कर्णाली याक्स रहेको छ, तर हामी त्योभन्दा अगाडि लुम्बिनीको सम्भावनाबारे चर्चा गर्नेछौँ। कसरी पुग्न सक्छ लुम्बिनी शीर्ष चारमा? लुम्बिनीको पाँचौँ खेलमा हिजोको जितसँगै 2 अङ्कका साथ पाँचौँ स्थानमा रहेको छ। नेट रन रेटको कुरा गर्ने हो भने -0.50 रहेको छ। त्यस्तै चौथो स्थानमा रहेको कर्णाली याक्सको 5 खेलमा 6 पोइन्टका साथ 0.06 रहेको छ। अब टप 4मा लुम्बिनीले स्थान बनाउने हो भने बाँकी रहेका सबै खेल लुम्बिनीले जित्नुपर्ने हुन्छ भने बाँकी रहेका सबै खेल कर्णालीले हार्नुपर्ने हुन्छ। अब लुम्बिनीले 11 डिसेम्बरमा काठमाडौँलाई हराउनु पर्नेछ। त्यस्तै 13 डिसेम्बरमा कर्णालीलाई नै हराउनु पर्नेछ। त्यस्तै यता कर्णाली भने 10 डिसेम्बरमा पोखरासँग भेट्दैछ, त्यहाँ कर्णाली हार्नुपर्ने हुन्छ। 13 डिसेम्बरमा लुम्बिनीसँग हार्नुपर्ने हुन्छ। त्यस्तै 16 डिसेम्बरमा सुदूरपश्चिम विरुद्ध पनि हार्नुपर्ने हुन्छ। यदि यो समीकरण हुन्छ भने लुम्बिनीको सम्भावना रहनेछ, नत्र लुम्बिनी यसपटक क्वालिफाई हुन सक्ने छैन। विराटनगरको सम्भावना पनि त्यस्तै हो। नेट रन रेटको आधारमा धेरै पछाडि रहेको हुँदा विराटनगरलाई अझ झनै गाह्रो हुने देखिन्छ। तर कम खेल खेलेको काठमाडौँको भने सम्भावना उच्च रहेको छ। काठमाडौँले 3 खेलमा 1 खेल जितेको छ र 2 पोइन्ट जम्मा गर्दै -1.51 रन रेटमा रहेको छ। यदि अब काठमाडौँले पनि सबै खेल जित्छ भने काठमाडौँको पनि सम्भावना बलियो छ। त्यस्तै सानो कुरा जोड्न चाहे मैले, विश्वका शीर्ष बलरहरूमध्येका एक टिम विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने अहिले खराब लयमा रहेका छन्। कुनै बेला मस्ट विकेटको शीर्ष स्थानमा रहेका सन्दीप लामिछाने अहिले अन्तिममा छन्। त्यस्तै नेपाली क्रिकेट टिमका विस्फोटक ओपनिङ ब्याट्सम्यान अलराउन्डर कुशल भुर्तेलको पनि अहिले ब्याट चल्न सकेको छैन। आशा गरौँ उनीहरूको पनि लय छिटै फर्कनेछ। त्यस्तै तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू, लुम्बिनीले के प्लेअफमा स्थान बनाउन सक्ला या विराटनगर किङ्सले उत्कृष्ट कमब्याक गर्दै प्लेअफमा स्थान बनाउन सक्ला? कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।